Good morning, welcome back to my channel. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। अनि म पनि ठिकठाकै छु, हामी पनि ठिकठाकै छौँ। हेर्नुहोस् है, मेरो छोरोहरू दुईजना। हामी चाहिँ अब मेरो जेठाजुको बिहेमा जानु आँटेको, भोलि 27 गते बिहे हो नि त, त्यही भएर आज 26 गते जाँदैछु। अनि मेरो हस्बेन्ड चाहिँ हिजो गइसक्नुभयो। अनि आज चाहिँ म चाहिँ ट्याक्सीमा जानु आँटेको छु। म, मेरो नानीहरू दुईजना अनि मेरो माइतबाट दाजु भाउजू गरेर जम्मा पाँचजना जान लागिरहेछ। यहाँ हेर्नु न, मेरो बच्चाहरू यसो गर्छ दुईजना, यस्तो बेसी झगडा गर्छ। यहाँ हेर्नु, छोरै छोरा भएर होला दुईजना कम्ता बाँधेनन्। ल साथीहरू, अब ट्याक्सी आएको छैन, हामी चाहिँ मस्त वेट गरिरहेछौँ नि त, ट्याक्सी आएकै छैन, त्यही भएर भाउजूहरू पनि आइपुग्नु भएको छैन, त्यही भएर हामी चाहिँ पर्खेर बसिरहेको। यिनीहरू यस्तोहरूसँग नसकिने रहेछ। यति भएको छ यहाँनिर, यसको एक भरि भइरहेछ। अनि एउटा चाहिँ यहाँ साइड ब्याग छ, सकेको छ। अब हामी जान चाहिँ रेडी। चाहिँ यसरी जाँदैछौँ। सानो त यहाँ हेर्नु है। आमा। लु है साथीहरू, हामी चाहिँ लाग्यौँ घरतिर। अनि यो चाहिँ घर जाने बाटो हो, दमकदेखि सिधै माथि जाँदाखेरि यो चौपेटी भन्छ, त्यो ठाउँ हो। अनि यहाँसम्म चाहिँ बाटो हेर्नुहोस् त, राम्रो छ नि त। अनि यहाँदेखि फेरि अलिकति माथिदेखि चाहिँ बाटो यस्तो छ साथीहरू। आधी चाहिँ पिच गरेको छ, आधी चाहिँ ग्राभेल छ। अनि हो यस्तो छ हेर्नुहोस् त। अनि त्यहाँदेखि चाहिँ माथि यो चाहिँ लारुम्बादेखि अलिक मुनिसम्म हो, त्यहाँदेखि चाहिँ फेरि माथि चाहिँ बाटो फेरि पुरै कच्ची छ। अनि मैले चाहिँ यहाँ किन भिडियो गरेको भनेर हेर्नुहोस् त साथीहरू, यहाँ एउटा झोर्लुङ्गे पुल छ नि, यहाँको यतापट्टि चाहिँ नयाँ रिसोर्ट बनाउनु भएको छ क्या। यो चाहिँ कसको भन्दाखेरि मेरो साथीको जेठाजुले बनाउनु खोल्नु भएको रहेछ। अनि यहाँनिर चाहिँ यस्तो दामी दामी यो मसिनो घरहरू पर देखिँदैछ नि, यो चाहिँ यो रेड कलरमा देखिँदैछ नि, रेड कलरको छाना भएको, यो चाहिँ सबै रिसोर्टहरू हो साथीहरू। यहाँ म चाहिँ पुगेको छुइनँ, तर यहाँ कस्तो छ भन्दाखेरि हेर्दा चाहिँ राम्रो देखिन्छ। अब त्यहाँ चाहिँ म पुग्नु सकेको छुइनँ अहिलेसम्म, अब कुनै दिन जानेछु, मौका मिल्यो भने जानेछु।
कति रातो निस्केको। खाजा खानु बसेको। कहाँ गयो फुच्चीहरू? पर रहेछ। राम्रो देखेको अग्लो अग्लो पहाड चुलाचुली जस्तो नि। हाम्रो चाहिँ यहाँ बिहेको लागि रेडी हुँदैछ जग्गे। यहाँ चाहिँ बसिराख्नु भएको छ सबैजना, केटाकेटीहरू खेल्दैछन् नानी। यहाँ चाहिँ धमाधम रोटी, सेलरोटी पाक्दैछ है साथीहरू। बिहेको लागि खान आउनुहोस् है। यहाँ मेरो बुढो चाहिँ बडो धमाधम रोटी पकाउनु हुँदैछ, छोरी मान्छेको काम गर्नु हुँदैछ। यता चाहिँ कसले पकाउनु हुँदैछ हौ? यता पनि बुहारी नै हुनुहुँदो रहेछ। यता हाम्रो काकी हुनुहुन्छ है, भरे सबैलाई देखाउनु पऱ्यो नि। यहाँनिर यत्तिको काम गर्दैछन् रहेछ। ए आउनुहुन्छ अरे। यहाँ चाहिँ हाम्रो एउटा सक्यो, अनि यहाँ चाहिँ छ है, आम्मामा, थोरै छैन यो पकाउनु। बहिनीलाई मैले निकालेको निकालेको छु। रोटी यहाँनिर यति भइरहेछ, यस्तो छ स्टोर रुम। ल यहाँ चाहिँ दुईजना ज्वाइँ र जेठान भएर रोटी धमाधम पकाउँदैछ पाहुना आएर पनि। कस्तो कस्तो बनिने हो दुईजनाको रोटी। हाम्रो भाउजूले रोटी पकाउनु हुँदैछ। ल छिटो छिटो पकाइसक्नु है। हामी चाहिँ यहाँ आमा छोरा दुईजना यहाँ माथिबाट हेर्दैछौँ। यहाँ चाहिँ बिहेको तयारी हुँदैछ, डेरा सेरा बनाउनु हुँदैछ, उयो यतापट्टि गेट बनाउनु हुँदैछ, उहाँ पर कस्तो छ है साथी।
माथि धुरीमा चढ्नु पर्ने, चढ्नु सक्छौ? त्यहाँ माथि माथिल्लोपट्टिबाट चढ्नु सकिन्छ सकिँदैन?
ल।
पुग्यो पुग्नु त माथि धुरीमा बाँध्नु पर्यो नि।
यहाँ हेर्नु न, हाम्रो छोरो चाहिँ बसिरहेछ। म पनि यहाँ काम सघाउँदै अलिअलि भिडियो गरेको, एकछिन एकछिन भिडियो गरेको मेमोरीको लागि। च्याप्रुङ नाच्दैछ, च्याप्रुङ नाच्नेहरू। अझ सबैको आफ्नो आफ्नो काम गर्नुहुँदैछ। यो चाहिँ जग्गे रेडी भइरहेछ अनि यहाँ के के पस्छ भनेर बन्द गरिराख्नु छ है, नगर नानी।
अनि यहाँ हेर्नुहोस् त, हाम्रो चाहिँ यो गाग्रीमा गुराँसको फुल लाएर चटक्क पारेर राख्नु भएको रहेछ गेटमा राख्नको लागि। अनि म चाहिँ यहाँ गाना बज्दै थियो नि त, भोइस रेकर्ड चाहिँ गरिरहेको थिएँ, तर गाना बज्दै थियो र कपिराइट लाग्छ भनेर सबै म्युट पारेँ। अनि यहाँ चाहिँ हाम्रो डेराहरू बनाइसकेको छ। अनि पाहुना राख्नका लागि यहाँ चाहिँ खाना खाने ठाउँ अनि गेटहरू यस्तो सबै बनाइसक्नु भएको छ। अनि यो चाहिँ हाम्रो काकीहरूको घर हो। अनि मैले चाहिँ यहाँ भोइस रेकर्ड गरिरहेको थिएँ, तर सबै गाना बजेर क्या मैले म्युट गरेको। अनि एकदम जाडो हुन थालेको थियो नि त। यो चाहिँ हाम्रो लेक पर्छ, लेक पनि पुरै लेक होइन, तर लेकै पर्छ। त्यही भएर म चाहिँ यहाँ कति जाडो, मलाई त अस्तिको चोटि जाँदा पुरा डायरियाहरू चलिरहेको थियो नि त, अनि त्यस्तो भएको थियो भन्दा चाहिँ जेठानीलाई सुनाउँदै हिँड्दै थिएँ क्या। अनि यहाँ चाहिँ हेर्नुहोस् न, हाम्रो बेगको यहाँ चाहिँ खाना खाने ठाउँहरू बनाएर थियो। लु साथीहरू, मैले चाहिँ धेरै भिडियो गर्न पाइनँ, आजलाई यति नै, बाई बाई।